What's up guys, finally we are in Okhaldhunga. Now let's talk in Nepali. Let's mix to our brothers. Guys, साथीहरू, यो चाहिँ मेरो आफ्नै भाइ हो, आफ्नै मम्मीले जन्माएको। धेरै त ल पारा देखाइरहेछ ल गाइस। अनि ऊ चाहिँ मेरो बुवाको भाइको छोराको छोरा।
हेलो।
अनि आज यसपालि हामी ओखलढुङ्गामा मोज गरिरहेको छौँ, खेलिरहेका छौँ। हेर्नु, ओखलढुङ्गाको सुन्दरता हजुरलाई पनि देखाउन चाहन्छु। पहिला हाम्रो घरमा रहेका जीव जन्तुहरू देखाउँछु हजुरहरूलाई। ल गाइस, यो हो हाम्रो घरको भैँसी। अनि उता ऊ हेर्नु गाइस, पाडाहरू बाख्राहरू छन्। अब गाइस हेर्नु है, यदि यहाँ गाइस हाम्रो घरको मुने, मुने। अनि गाइस यहाँ छ अर्को, यहाँ छ अर्को मुने। यो चाहिँ लास्टै सोझो छ।
एउटा टिकाले उहाँ।
अनि अर्को नि छ, ऊ त्यहाँनिर छ। त्यो चाहिँ अहिले यहाँबाट फुत्केर भागेछ, अहिले घाँस खाइरहेको छन्। र गाइस अब ओखलढुङ्गाको थोरै सुन्दरता हेरौँ है त गाइस। र गाइस अब सुन्दरता स्टार भैँसीहरू, यो पाडा, अनि उ त्यहाँ छन् खसीहरू, अनि ऊ यहाँ छ बाख्रा। यही हो अघि मैले भनेको मुने। यसको मम्मी त्यो तिनवटा एक दिन अघि र पछि गर्दै जन्मेका हुन्। ल हेर्नु गाइस, यो उता हेर्नु, उता चाहिँ मेरो मामा घर। म चाहिँ अघि कोठमा आएर भिडियो बनाउँदैछु। उता गाइस पराल छ एकछिन। मेरो भाइ अब कुदेर गएर त्यहाँ परालमा गएर सुत्छ। हेर्नु, मेरो भाइ होइन त्यो, मेरो अर्कै भाइ बनाएको थिएँ नि त्यही। कस्तो हुन्छ परालमा सुत्दा भाइ?
मजा हुन्छ त, तपाईँ पनि सुत्न आउनु।
ल ल त्यसो भए हट त, म सुत्छु।
हो त, म सुत्छु।
ल ल मजा आउँछ भयो त म नि गर्छु नि त।
ल यो दाइ पनि चढ्नु भइसकेको छ, हेर्नु।
ल गाइस, चिलाउँदो चाहिँ रहेछ तर मजै आउँदो रहेछ,
कस्तो छ त यो परालमा सुत्दा?
राम्रो लाग्दो रहेछ।
ए
ल आउ जाऊँ।
के हो?
ल मेरो भाइ खोइ डराएर ती बसेछ यार। आऊ ल गाइस, त आजको भिडियो यति नै। नगर बाई गाइस, ल बाई पारा, ल बाई भन न,
बाई।
ल बाई।